केही दिन अघि मात्र नेपाली काङ्ग्रेसबाट राजीनामा दिँदै गर्दा नेपाली काङ्ग्रेस साथीहरूले कुनै पदको बार्गेनिङ गरेर पार्टी छोडेर अन्यत्र जान लागेको भन्ने कुरा पनि मलाई भन्नुभएको थियो। तर जिल्ला कार्य समितिको सभापति साँची हुनुहुन्छ, मैले उहाँसँग उहाँको यो परिवारमा जोडिँदै गर्दाखेरि मैले अहिलेसम्म कुनै कुराको त्यस्तो बार्गेनिङको कुरा मैले उहाँलाई गरेको छैन। निर्वाचित भएर 2019 सालको निर्वाचनमा म मुसिकोट नगरपालिका वडा नम्बर 2 को वडा अध्यक्षमा निर्वाचित भएको व्यक्ति हो। म आफूले काम गरिरहँदा मलाई चाहिँ यो पार्टीसँग जोडिनेको उद्देश्य एकमात्र उद्देश्य छ। म हिजोको पार्टीमा रहेर काम गरिरहँदा म आफूले अब नगरपालिकामा भएका व्यतिथिका कुरादेखि लिएर भ्रष्टाचारका कुरादेखि लिएर प्रमाणसहित बाहिर ल्याउँदै गर्दा पनि नेपाली काङ्ग्रेसले मलाई साथ नदिएको त्यहाँका धेरै जनमानसलाई थाहा छ। म आफूले नै ती कुराहरू बाहिर ल्याउँदै गर्दा एउटा पार्टीले साथ दिएर त्यसलाई अगाडि बढ्नुको सट्टा उहाँहरूसित मिलेर हो कि के हो त्यो उहाँले जान्ने कुरा हो, कुनै कुराको अगाडि ल्याउनु भएन। मेरो यो पार्टीसँग जोडिनको उद्देश्य एकमात्र उद्देश्य हो भ्रष्टाचारको अन्त्य हुने मैले सम्भावना देखेर, त्यसै गरी सुशासन कायम हुने देखेर, त्यसै गरी यो सिस्टममा काम हुने। जस्तो मानौँ हामीहरू कुनै हस्पिटलमा जान्छौँ, त्यहाँ एउटा बेड पाउनको लागि, एउटा समयमा उपचार पाउनको लागि नेताको सोर्स लाउने अवस्था छ। त्यस्ता अवस्थाहरू अहिलेको दिनमा चेन्ज हुने मैले महसुस गरेको छु र काम सिस्टममा हुने महसुस गरेको छु। मैले राष्ट्रिय स्वतन्त्र पार्टीले मलाई दिएको जिम्मेवारी एकदम निष्ठापूर्वक वहन गर्ने यहाँलाई मैले बाचा गर्न चाहन्छु। त्यसै गरी मैले आफूले काम गर्दै रहँदा मैले राम्रो काम गर्दा पार्टीका मेम्बरहरूबाट मलाई साथ सपोर्ट मिलोस्। यदि मैले काम गर्दै रहँदा कुनै कुरा मैले गलत गरिरहेँ भने मलाई पार्टीले चाहिँ त्यसलाई चाहिँ मलाई प्रश्न चिन्ह खडा गरोस्। र अन्त्यमा म धेरै कुरा गर्न चाहन्छु। म कुराभन्दा म काममा काममा चाहिँ मैले विश्वास गर्ने मान्छे, म एक्सन ओरिएन्टेड मान्छे हो। तपाईँले अघि पछि अरूलाई पनि बुझ्न सक्नुहुन्छ, तपाईँहरूलाई त्यहाँ रहेको साथीभाइसँग। त्यसकारण मलाई यो अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा साधारण सदस्यमा रहेर मैले काम गर्नेछु भन्ने यहाँलाई बाचा गर्दै यहाँहरूले यो मुसिकोट वडा नम्बर 2 वडा अध्यक्षलाई हाम्रो पार्टीमा ल्याएर यसले चाहिँ यस्ता नराम्रा काम गरो भन्ने चाहिँ मैले सुन्न पार्ने छैन। यो बाचा गर्दै आजबाट म राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिएको छु। धन्यवाद।